गुल्टो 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 गुल्टो।
बहिनी तिमी त धेरै ताकतवर भयो जस्तो थियो नि त। त्यो पनि खनेको यहाँ अहिले नै यसो यो निकाल्ने कोसिस गरिरहेको जान्छु यार।
त्यसैमा।
गाइजहरू, दाईको कुरामा ध्यान नदिनु होला।
तो चलिए शुरू करते हैं।
हेलो वाट्सअप गाइज, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। आज हामी चाहिँ एकदमै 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 दुर्लभ जडीबुटी जङ्गलमा छ भन्ने कुरो हामीले थाहा पाएका छौँ। त्यस कारणले त्यसैलाई लिन भन्ने हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो। त्यो पूर्ति भएन भने अन्य पनि धेरै उद्देश्यहरू छन्। र आज साथमा भनेको चाहिँ नि म, मम्मी, भाइ र बहिनी भएर चारजना भएर जाँदैछौँ है त साथीहरू। अब चाहिँ हिँडिहालौँ है त सुर्र। साथीहरू अब चाहिँ हामी जान लागिसकेका छौँ। मम्मीले चाहिँ यहाँ जान, हजुर ए ताउलो हटायो भइहाल्यो नि।
ताउलो हटाउनु पर्छ।
जानभन्दा अगाडि यसो यहाँ गाईको यहाँ ताउलो साउलो हटाउँदै हुनुहुन्छ मम्मी। हाम्रो गाईहरू यतै यतै छन्। ओ होइन के भइरहेको तिमीहरूको यो?
यतैबाट जाने हो।
अँ ल है त साथीहरू, अब हामी चाहिँ हिँडिहाल्यौँ है त। 1 2 3 गरेर हामी चाहिँ अब हिँड्यौँ गाइज। अब चाहिँ हामी हिँड्दैछौँ भाइ बहिनी हो। यता हेर न एकचोटि।
हेलो।
ओ ओ ओ ओ हेलो हेलो, हामी चाहिँ यहाँ जाँदैछौँ है साथीहरू। अगाडि भाइ बहिनी भयो, यता चाहिँ हाम्रो मम्मी र म। आज चाहिँ अब दुर्लभ जडीबुटी ल्याउने हो है साथीहरू।
ओके।
अँ बहिनी तिमी त धेरै ताकतवर भयो जस्तो थियो नि त।
हजुर। अनि ताकतवर भएर
मम्मीलाई नि बोक न, मम्मीलाई बरु। हो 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 होइन साथीहरू, हाम्रो त यस्तै चलिरहेको यहाँ भाइ बहिनीको मस्ती चलिरहेको यहाँ।
हामी घनाघर जङ्गलमा आयुर्वेदिक जडीबुटी खन्न आएका छौँ। ब्लड क्यान्सरको,
बोला
हजुरहरू किनिदिन आइदिनु होला हाम्रो घरमा।
हो एकदम।
बाबा।
साथीहरू यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको हाम्रो दाउन्नेको भाइ दाईहरू भएर। के छ भाइ, माछा कतिको भेटियो?
बल्ल पानी सुकाउँदै आउनु।
ए बल्ल पानी सुकाउँदै हो। कतिखेर आएको हो र?
खजुर खोला अनि भेटिन्छ है माछा त।
हामी चाहिँ यहाँ यसरी जाँदैछौँ।
हजुर
यहाँको सिन चाहिँ यहाँ यस्तो छ है साथीहरू, हेर्नुहोस् त कति मनोरम दृश्य छ।
गाइजहरू भन्नु न।
कल कल यहाँ खोला बगिरहेको छ, यस्तो छ है त गाइज। ल भाइ हामी चाहिँ लाग्यो के अरे। ल है त
कुटो ल्याउनु न अङ्कल,
गाइज, यस्तै छ है यहाँतिर चाहिँ। हामी चाहिँ अब लाग्यो है, अझै अगाडि छ हाम्रो डेस्टिनेसन चाहिँ। गाइज हामी चाहिँ यहाँ यता जङ्गलमा आइसकेका छौँ। ए बहिनी यहाँ यसरी बसेकी छिन्, भाइ त्यता माछा मार्न लागिरहेको छ र मम्मी यहाँ यता हुनुहुन्छ है। र मेन कुरो भनेको हामीले त्यो जडीबुटी जे भन्न खोजेका थियौँ त्यो चाहिँ हजुरहरूलाई म देखाउँछु है। हो यो हेर्नुहोस् त साथीहरू, यो चाहिँ यो शिलाजीत हो भन्ने हामीलाई विश्वास छ। हो अरे भनेर बाले भन्नुभएको थियो हामीलाई, त्यही भएर बाले यहाँ खनेर लिएर आएछ शिलाजीत, यहाँ यसो दबाई बनाउनु पऱ्यो भनेर भन्नुभयो र हो यहाँ अहिले चाहिँ म यहाँ शिलाजीत खन्दैछु है त। साथीहरू म चाहिँ हुन त खन्न त अलि धेरै नै खनिसकेँ, त्यही पनि फेरि पनि यहाँ खनिरहेको छु है त साथीहरू। यहाँ यो पुरै थियो, यहाँदेखि पनि खनेको, यहाँ अहिले नै यसो यो निकाल्ने कोसिस गरिरहेको। अब घर गएर पगालेपछि के कस्तो हुन्छ त्यो चाहिँ बाँकी अगाडिको भिडियोमा थाहा पाउनु होला है त। गाइज हामी चाहिँ अहिले यहाँ हाम्रो यो नेचुरल स्विमिङ पुल यहाँ खजुरी खोलामा आइसकेका छौँ है त। हजुरहरूलाई म देखाउँछु। ए यहाँ हेर्नुहोस् त, यहाँ अब उसमा हेर्दाखेरि यो क्यामेरामाबाट हजुरलाई सानो देखियो होला देखिनलाई, तर यो धेरै ठुलो छ है, उहीँसम्म छ, अनि गहिरो पनि छ, यो राम्रै गहिरो छ।
20 फिट। 20 फिट गइरह। गहिरो त लास्टै गहिरो।
हेर्नुहोस् त यहाँको वातावरण, यहाँको माहौल कस्तो छ,
क्यामा
के छ। अनि बहिनी के हो, नुहाउने होला नि?
ल्याउनु पर्दो रहेछ कि बल्छी।
मम्मी हजुर त पौडी खेल्ने होला नि।
ए म त पौडी
मम्मीले
मम्मीले एकपल्ट बच्चाले खेल्नु त।
खेल्ने हो, खोलामा आयुर्वेदिक खन्न आएको हजुर।
ल के अब शिलाजी हेर्नुपर्छ, अब गएर पकाउने हो।
शिलाजी
भाइ के छ, पौडी खेल्न सुरु गरिसकेको हो?
नाइ।
जा त जा, कस्तो हुँदो रहेछ एकचोटि हेर त।
कतिको गहिरो नापेर आइज त जा। पौडी खेल्ने होला नि मम्मी। बहिनी के छ?
भोक
यत्रो गएर
भोक लाखा। भोक। साथीहरू अब चाहिँ हामी चाहिँ अब पौडी खेल्न लाग्यौँ है त।
मेरो हाइट यति होइन, अनि यहाँ यति छ ल त। यी
आइज के भाइ,
अघि होइन मम्मी,
आइज के?
जानु न
कस्तो हो के यार। बहिनी तिमी आऊ त, म यहाँ एकै समातिदिन्छु ल।
ए ल सन्जी जस्तो जानु शक्तिशाली।
आऊ न आऊ।
मलाई त के कहाँ नुम्रा छ नि त्यस्तो। ल जानु, तेरो हिम्मत छ,
तो पागल ठिस्कालाल, ये है पागल।
जानु बच्चा।
गाइस लोग इसे पहचानना, इसका ठोपड़ा देख के, इसका ठोपड़ा ऐसा है, बेकार है ये, इंसान ही बेकार है। और ये थोड़ा साइको है। गाइस लोग ये है पागल साइको ठिस्कालाल।
नगर नगर, अहिले त मेरो क्यामेरा जाला मोबाइल।
और ये है बड़े ठिस्कालाल, ये है छोटे ठिस्कालाल, दोनों ही ठिस्कालाल है।
ऊ एक्लै नाप्नु, एक्लै नाप्नु,
कस्तो नाप्ने हो र, म स्वयं जान्छु।
दोनों के पास में ही दिमाग नहीं है, दोनों के पास है
भयो, फेरि फेरि गरौँ, फेरि गरौँ। अब गाइस पानी चाहिँ बेसरी चिसो छ, मलाई नुहाउने इच्छा त थिएन, अब के गर्ने, त्यही पनि अब यत्रो टाढा आइसकेपछि एकचोटि चाहिँ नुहाउने भर नगर न ओए, चिसो भएको क्या लास्टै। जाम कि नजाम यार, जाम? डुब्यो भने म डुब्यो भने कसले बचाउँछ?
जानु न। मैले
मर्नु।
जाम है, जान्छु है त बिस्तारै।
जानु। ए नाटक नपार्नु न, जानु।
अब म जान्छु यार।
त्यही म
कहाँ नापम, यहाँ नापम?
अगाडि, अलि अगाडि, अझै अगाडि, अलि अगाडि।
कता? यहाँ?
चुलुक्कै डुबाउँदो रहेछ दाइ, उल्टै खेले खानु दाइ। टाउको बाहिर कसरी हुन्छ भने मेरो टाउको भित्र मात्रै हुन्छ।
पानी चाहिँ व्यापक चिसो है गाइज।
ये पागल, ये है पागल। गाइस लोग इसे देख के पहचानना, ये पागल है, ये छोटे पागल है, ये बड़े पागल है, ये छोटे साइको है, ये बड़े साइको है। इन दोनों के पास ही दिमाग नहीं है। एक आत्महत्या करने जा रहे हैं, एक बड़े पागल उधर से हम फाल के इधर आत्महत्या करने जा रहे हैं। ये भी आत्महत्या करने जा रहा था लेकिन मैंने बचाया है इसे, तो ये आत्महत्या करने जा रहे हैं। जाओ जाओ,
गाइज म चाहिँ हम फाल्न लागेँ है।
ये आत्महत्या करने जा रहे हैं गाइस।
चुल्की हान्न चाहिँ आउन्न, तर म हम फाल्न चाहिँ सक्छु जतिबाट पनि। हम फालौँ है, हम फालौँ।
डुब्ला सेट चाहिँ।
ए केही नै हुन्न, कति हामी खाले अस्ति नै।
के को डुब्ने हो र यहाँ?
गाइस लोग इन बड़े पागल का आत्महत्या करने वाला टेक्निक काम नहीं किया तो ये अपने आप ही मरना चाहते हैं। मरना क्यों चाहते हैं पता नहीं, लेकिन
साथीहरू अहिले चाहिँ नास्ता टाइम चलेको के अरे, बहिनीले एक्लै एक्लै खाइछन्। के अरे यस्तो बारा?
एउटा बुढी आएर दिन्छ नि तिमीलाई।
के कृष्ण हेर न यो दिदी भाइ हेर। अनि मम्मीलाई र मलाई खै त अनि हेर मम्मी, अब खानपिन गरेर जाने त होला नि।
हजुर हजुर।
गाइज म चाहिँ मजाले नुहाएँ, मम्मी पनि नुहाउनु भयो।
गाई हामी नास्ता खाने हो, नुहाइयो।
अब भाइ र बहिनी चाहिँ अलि त्यति नुहाएनन् के अरे, म चाहिँ मजाले नुहाएँ है त। अब चाहिँ अब एकछिनमा लागिन्छ है त साथीहरू। साथीहरू हामी चाहिँ अब नास्ता भनेको यो च्याउच्याउ ल्याएको छौँ, धेरै ल्याएको छैन, चार तिनवटा ल्याएको थियौँ जम्मा, भाइले र बहिनीले खाइहाल्यो। अब मम्मीले र मैले ल्याउनु। यो चाहिँ अब हामी आमा छोराले खान लगाएको, तिमीहरू चाहिँ अब हेर्दै बस है। अब यो चाहिँ अब हामी खान्छौँ, हेर्दै बस है।
हामीसित पनि छ।
भोक लागेको बेलामा चाहिँ अब च्याउच्याउ मिठाई हो भन्नको के गर्नु।
गाइज लोगहरू, यो चाहिँ एकल काठे हो। यो एकल काठे एक्लै बसेर घिचिरह, अरू कसैलाई पनि मिल्न। यो मान्छेलाई चिन्नुहुन्छ होला हजुरले सायद। यसको नाम हो पागल, चिन्नुहुन्छ होला सायद। ये भी एकल काठे है, एक्लै एक्लै खाएर बसिरहन्। यो मान्छेको नि कामै छैन,
अघि एउटा सौलो खाएको कसले हो?
यो मान्छेको नि कामै छैन, झुट मात्रै बोल्छन्। त्यसलाई फेरि सुतिरह, बिचरासित बिस्तारै छैन। के गर्ने गाइजहरू, गरिब छ बिचरा, त्यही सुतिरहेछ। कसको यादमा सुत्यो त्यो चाहिँ थाहा भएन। गाइज लोगहरू, मम्मी चाहिँ हाँसेर बस्नुभयो,
होइन, त्यहाँ के अरे तपस गर्नुभएको न पागली।
मम्मी चाहिँ हाँसेर बस्नुभयो। यहाँ बाबाजी तपस बसिरह, काम छैन यसको। म यससित गएर इन्टरभ्यू लिन्छु गाइजहरू। यो मान्छेको नि काम छैन, यो मान्छेको नि काम छैन, मेरो मात्रै काम छ गाइजहरू। Bye bye.
ल हिँड हिँड हिँड, ओ ल कृष्ण हिँड, मम्मी हिँड्नुहोस्।
हिँड्न हिँड्न, खै मेरो चप्पल
ल आओ, हेर न अहिलेसम्म लुकाएर राखेँ, खै ल्याउ त यता, ल्याउ न ल्याउ।
खाने अनि।
यता मम्मीले दिनुभयो अरे। छोराको माया भनेको आमालाई हुन्छ के।
गाइज लोग, ये पागल है, पागल पागल है ये गाइज लोग, इनका विश्वास कभी भी नहीं करना।
के अरे?
ये पागल है, ये शिलाजीत बोल के आपको कोयला दिखा रहे हैं। इनका दिमाग थोड़ा सा नहीं, कुछ भी नहीं, इनके पास दिमाग ही नहीं है।
अच्छा। केही भन्न छ कि कृष्णलाई?
छ, केही पनि छैन।
के छ? ल ठिक छ। बहिनी पानी खाँदै हो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ है, यो पहाडको भित्रबाट यो पानी आइरहेको छ। यहाँ बहिनीले यहाँ पानी तिर्खाएर यहाँ पानी पिउँदैछिन्। अब हामी सबैले पानी पिउँछौँ। यो पानी चाहिँ यहाँ भित्रबाट, यो पहाडभित्रबाट आयो है, आउनुलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हो, त्यसरी आएको छ। अनि यतापट्टि पनि आएको छ फेरि त्यही पानी, यो यतापट्टि पनि आएको छ। यहाँ चाहिँ बहिनी भइन्, यता भाइ, यता मम्मी र यता म। यहाँ चाहिँ हामी पानी खान लागेको। यो वरिपरि हेर्नु त यस्तो घनघोर जङ्गल छ, जङ्गलैभरि घाँस दाउरै दाउरा छ। अब चाहिँ हामी पनि अब पानी सानी खाएर अब लागियो अब घरतिर। आजको काम भइहाल्यो, अब निकाल्नु खोजेको चिज पनि निकाल्यो। अब चाहिँ अब घर जाने साथीहरू।
गाइज लोग, यहाँ पे एक पागल पानी खा रहा है, हमारा भाई है वो, रिश्ते से भाई है लेकिन असली भाई नहीं है, बेटा का भाई है। ये भी है हमारा दाई पड़ते है, ये थोड़े से बूढ़े भी है, इनके शादी अभी तक नहीं हुई।
अनि
एक अच्छी सी कन्या चाहिए इनको, कन्या का व्यवस्था कर देना गाइज लोग। ये हमारी माता श्री, उनके बारे में मैं क्या कहूँ, मुझे भी नहीं पता।
खै त्यहाँ ल्याउ त पानी आएन, थोडा त एकचोटि ल्याउ ल्याउ पानी।
कहिले बनाएको त्यस्तो?
मैले अघि आएर बनाएको हो कि हो।
गाइज लोग, हम अभी घर जा रहे हैं। हे हमारी माता श्री और हमारे बड़े भैया, हम घर जा रहे हैं। और पीछे वो कौन है मुझे भी नहीं पता। रिश्ते से तो हमारे छोटे भाई लगते हैं। हम जा रहे हैं। ये हूँ मैं बहुत अच्छी हूँ गाइज लोग, इन सबसे तो अच्छी हूँ। बाय बाय गाइज, अब हम आगे आपको दिखाएंगे क्या क्या होगा। अब हम घास काट के और घास काटेंगे और चले जाएंगे घर।
अभी हम बहुत दूर है घर से, पीछे से आ रहा है बंदर, आगे जा रहे हैं चुकंदर, हमें आता ही नहीं है। गाइज लोग बाई बाई। हेलो गाइजहरू, हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ दाई घाँस काट्दै हुनुहुन्छ, अनुहार नदेख्ने दाई घाँस काट्दै हुनुहुन्छ। त्यहाँ चाहिँ मम्मी र भाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ त्यहाँ, भाइ पनि त्यही छ। अनि
गाई पालेर नि लास्टै झ्याउछ कि नपालौँ नपालौँ भनेको फेरि।
यहाँ दाइले झ्याउ छ भनिराख्नुभयो, घाँस काट्दै हुनुहुन्छ।
गाइज म त यति काम गरेर मात्र भएन, के गर्ने, गाई पाले त्यही भएर फेरि अहिले अम्रिसो घाँस पनि काट्न लाग्यो है त गाइज। के गर्नु, गाह्रो छ हो, गाह्रो छ। आफ्नो त काम खालि हाने हाने काम, ननस्टप काम हाने हाने गर्नुपर्छ, यस्तै छ गाइज मेरो त है त।
भन्नु
हेलो गाई, हामी घनाघोर जङ्गलमा बाघ लाउने ठाउँमा वृन्दावनको जङ्गलमा आइएछ, हेर्नुहोस् गाई।
अरू।
अरू हजुरलाई के कस्तो लाग्दछ? हामी वृन्दावनको जङ्गलमा घुम्न आइएको छ, हजुर पनि आउनुहोस् वृन्दावन, महावृन्दावनको जङ्गलमा बाघ गैँडा सब चितुवा सब हुनुहुन्छ।
साथीहरू म त घाँस काटेर नि भ्याइयो, घाँस काटेर भ्याएर नि अहिले त फेरि अब यो भारी बाघ बोकेर अब जानुपर्ने भयो। अब भारी बाँध्दैछु है, त्यही भएर म त गाइज आफ्नो त यस्तै छ लाइफ, सङ्घर्षै सङ्घर्ष चलिरहेको। आजभोलि के भएको हो खै कुनि, यस्तै छ। मम्मी यता हुनुहुन्छ, भाइ उता। ओए धमिराको त गोला नगर्न, घर भत्काउने होइन कि अरूको घर, धमिराको घर हो नि, कति मेहनत लाग्छ बिचराहरूलाई। ल
ये है भाई, ये है भाई, इसका पागल।
जड त कृष्ण। ल है गाइज म त अब ल है गाइज आजको काम चाहिँ यति नै भयो। अब चाहिँ घरतिर लाग्यो, घर पुगेपछि म हजुरलाई फेरि सम्झिन्छु है त गाइज। जाउँ ल, जाउँ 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 सबैजना, ढिलो भइसक्यो।
गाइज हाम्रो दाइ चाहिँ धेरै थाक्नु भयो जस्तो छ, थाकेर पल्टिनु भएको छ घाँस बोक्न नसकेर। गाइजहरू बिचरा दाइ धेरै मेहनती हुनुहुन्छ भनेर थियो।
तिमी दुइटाले बोक त, काट्न नि मैले हो, सबै भए जति काम मैले गर्ने, टुकुन टुकुन हिँडे मात्र नउठाने।
गाइजहरू दाइको कुरामा ध्यान नदिनु होला, किनकि दाइले हावा गफ लाउनुहुन्छ। गाइजहरू भाइ चाहिँ त्यहाँ खेलिरहेछ,
लाग, बन्द गर बन्द गर।
दाइ चाहिँ यहाँ सपना देखिराख्नु भएको थियो, मैले भनेर बिउजिनु भयो, त्यही भएर झरक्क रिस उठिरहेको दाइलाई चाहिँ। बिचरा दाइको कामै छैन कि अनि। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, हाँसेर बस्नु भइरह, त्यहाँ चाहिँ भाइ खेलेर बसिरह, दाइ चाहिँ यस्तो गरेर छड्के आँखाले हेरेर बसिरहनु भयो।
ल भयो, अब जानुपर्छ ल।
हामी चाहिँ घर जानु लागेको गाइजहरू।
ए जाम आज पुगेन त।
तनाएर कस्तो उर्लापात भयो। ल जाउँ जाउँ जाउँ, म हजुरहरूलाई कुर्या हो कि। ल ए ढकल त,
ओ हिँड जल्दी
ल ल बाई बाई गाइजहरू।
ढकल न फटाफट।
अब हामी उहाँ माथि पुगेपछि, घरमा पुगेपछि हजुरलाई देखाउँछौँ है त।
ल होइन, धेरै गफ नगर ल।
गएँ है त गाइजहरू।
गाइज अहिले चाहिँ घरतिर आइसकेँ है, म घरमा आइपुगेँ। ए गाईहरूलाई चाहिँ यहाँ घाँस दिएको छु, यो बिहान ल्याएको घाँस हो के अरे, यो त्यति खान्न, त्यही पनि अब पहिल्यै खाओस् भनेर यसलाई उसलाई यो घरमै भएको यो बाछोलाई पनि दिएको छ, यो खाएकै छैन। म अरू सदस्यहरूलाई देखाउँछु है त। हाम्रो भाइ बहिनीको पारा यस्तो छ, मम्मीको पारा त्यस्तो छ। के छ कृष्ण?
ठिक छैन।
हेर न भित्रै चप्पल ल्याएर
गाइजहरू हामी मर्न लागिसक्यौँ,
मर मर। अनि
हाम्रो आधा प्राण गइसक्यो यो दाइले गरेर।
यहाँ यस्तो छ, मम्मीले चाहिँ अब यहाँ आगो फुकेर यहाँ अब चिया पकाउनु तयारी हुँदैछ है त गाइज।
चिया खाएको पनि हेर्नु होला गाइजहरू, हामीले खान्छौँ, हजुर हेर्नु, किनभने हजुरको भाग्यमा खाना लेखेको छैन गाइजहरू।